आज कुरा गरौँ whether to choose college or university. यदि तपाईँहरू नेपालबाट अस्ट्रेलिया आउने सोचिराख्नु भएको छ अथवा अस्ट्रेलियामै हुनुहुन्छ, अब युनिभर्सिटिजबाट कलेजमा जाने सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुनसक्छ। लास्टसम्म हेर्नुहोला। नेपालबाट अप्लाई गर्दै हुनुहुन्छ भने course selection matters a lot rather than the providers. कलेजेसमा कोर्सेसको अप्सन थोरै हुनसक्छ भने युनिभर्सिटिजमा चाहिँ टन्नै हुनसक्छ र तपाईँहरूको एजुकेसन ब्याकग्राउन्डसँग म्याच हुने कोर्सेस चाहिँ मोस्ट अफ the युनिभर्सिटिजहरूसँग चाहिँ हुन्छ। So that is the reason तपाईँहरूले यो पोइन्टमा चाहिँ युनिभर्सिटिज नै चुज गर्नुपर्ने हुनसक्छ। लोकेसन वाइज हेर्ने हो भने यदि तपाईँहरू सिडनी अर मेलबोर्न जस्तो बिग सिटिजमा आउँदै हुनुहुन्छ भने not a problem with the colleges पनि, तर तपाईँहरू रिजनल एरियाजमा फर इक्जाम्पल डार्विन, होबार्ट जस्तो ठाउँमा तपाईँहरू गइराख्नु भएको छ भने चाहिँ कलेजेस कम हुने गर्दाखेरि तपाईँहरूले युनिभर्सिटिज नै चुज गर्नुपर्ने स्थिति हुनसक्छ। In terms of tuition fees, colleges are much much cheaper than university. यसमा चाहिँ तपाईँहरूले आफूले पढ्न खोजिरहेको कोर्स कलेजमा छ कि छैन भन्ने कुरा चाहिँ पहिला हेर्नु पर्यो। तपाईँहरू कोर्स चाहिँ त्यो कलेजमा छँदै छैन भने त अफकोर्स अप्सनै छैन, तर छ भने चाहिँ better look for the options कलेजेसमा पनि। रिकग्निसन र वर्ल्ड वाइड एक्सेप्टेन्सको लागि चाहिँ universities are much much better than the colleges. Of course Australian colleges र युनिभर्सिटिजहरू सबै ठाउँमा एक्सेप्ट गरिन्छ, तर मच मोर भिजिबिलिटी चाहिँ युनिभर्सिटिजको डिग्रिजमा हुन्छ। सबै फ्याक्टरहरूबाट तपाईँहरूले बुझ्नुपर्ने चाहिँ मेन कुरा भने चाहिँ universities or colleges doesn't matter at all, तपाईँहरूको स्किल्स म्याटर्स अ लट। र यसमा तपाईँहरूले युनिभर्सिटिजको डिग्री हुँदैमा तपाईँहरूले पछि काम पाइहाल्ने अथवा कलेजको डिग्री हुँदैमा काम नपाउने भन्ने हुँदैन। Skill matters a lot. If you want to know more, अझै पनि कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँहरूले मलाई डिएम गर्न सक्नुहुन्छ। डिएमलाई त हो।